विवादित पृष्ठभूमिका व्यवसायीसँग साँठगाँठबारे प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङले व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलेमतको रूपमा बुझ्न उचित नहुने प्रष्टीकरण दिएका छन्। सोमबार दिउँसो सामाजिक सञ्जालमा लेखेर उनले आफूले सेयर बजारमा गरेको लगानीको स्रोत ऋणबाट जुटाएको दावी गरेका छन्। उनले बैंकबाट गएको पैसाको हिसाब सबै देखिने बताएका छन्। उनले आफ्नो रकमको विषय अनुमानको नभई कागज र बैंक रेकर्डले प्रमाणित गर्ने विषय भएको बताएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने गृहमन्त्रीबारे सञ्चार माध्यममा आइरहेका विषयमा सरकारले स्पष्ट पार्नुपर्ने बताएको छ। काठमाडौँमा सोमबार आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुशासनको कुरा गर्ने सरकारले गृहमन्त्रीबारे सञ्चार माध्यममा आइरहेका विषयमा स्पष्ट पार्नुपर्ने बताए।
गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ।
अध्यक्ष लिङ्गदेनले स्टन्टले देश नचल्ने प्रतिक्रिया दिए। प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा दलीय विद्यार्थी तथा कर्मचारी सङ्गठन तत्काल हटाउने निर्णय कुनै पनि हालतमा कार्यान्वयन गर्न उपकुलपतिहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार देशभरका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने निर्देशन दिएका हुन्। उनले अस्पताल, क्याम्पस र विद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा सङ्गठन राख्न नदिने बताउँदै राजनीति नै गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्न सुझाव दिए। प्रधानमन्त्रीको छलफलमा 11 विश्वविद्यालय र 7 प्रतिष्ठानका उपकुलपतिहरू सहभागी थिए। नेपालका विश्वविद्यालय र यी प्रतिष्ठानमा प्रधानमन्त्री कुलपति रहने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीमा भूपदेव शाह मनोनित भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह निकट उनी सोमबार बसेको केन्द्रीय समिति बैठकबाट अनुमोदित भएका हुन्। काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाहले पद छाडेर रासोपा प्रवेश गर्दा उनी पनि उनीसँगै सचिवालयमा थिए। फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा उनी अछाम क्षेत्र नम्बर 2 मा पराजित भएका थिए। बैठकले सचिवालय संख्या पनि विस्तार गरेको छ। बैठकले सागर ढकाल र सरिता ज्ञवालीलाई सचिवालयमा राख्ने निर्णय गरेको हो। यस्तै संघीय नेतृत्व मञ्चमा 6 जना सदस्य मनोनित गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। उनका अनुसार तुलसी प्रसाद चौधरी, रामसिंह थारू, जीवन धामी, प्रेमा चौधरी, नवराज राणा र एकराज चौधरी मञ्चमा मनोनित भएका छन्। नेपाली कंग्रेस केन्द्रीय अनुशासन समितिले नेता पूर्णबहादुर खड्कासँग मागेको स्पष्टीकरण फिर्ता नलिने भएको छ। अब 2 दिन मात्र बाँकी रहँदा समितिका संयोजक तारामान गुरुङले पार्टीको विधान बमोजिम मागिएको स्पष्टीकरण फिर्ता लिन नसकिने प्रश्न पारेका हुन्। पार्टी मुख्यालय सानेपामा सोमबार अपराह्न सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले यो निर्णयबाट पछि हट्न नमिल्ने प्रतिक्रिया दिए।
स्पष्टीकरणको प्रक्रिया भनेको तपाईँको चाहिँ हामी एउटा लिखित रूपमा अगाडि बढिसकेपछि, हामीले लिखित रूपमा अगाडि बढिसकेपछि त्यसको विधि छ, प्रक्रिया छ। मैले फेरि पनि दोहोऱ्याएर भने आज 5 दिन भयो, बाँकी 2 दिन छ, 7 दिन पुग्छ। 7 दिन पछाडि त्यो विधि र प्रक्रिया फेरि त्यही बाटोबाट अगाडि बढ्छ।
नेता खड्कालाई समितिको वैशाख 2 गते बसेको बैठकले स्पष्टीकरण माग्ने निर्णय गरेको थियो। नेता खड्काले स्पष्टीकरण माग्ने निर्णय वैधानिक नभएको भन्दै अस्वीकार गरेका छन्। यसैबीच कंग्रेसले वैशाख 11 गते संसदीय दलको नेता छान्ने भएको छ। निर्वाचन समितिले संसदीय दलको कार्यालय सिंहदरबारमा 11 वैशाख दिउँसो 4 देखि 5 बजेसम्म मतदान हुने जनाएको छ। संयुक्त अरब इमिरेट्स युएई प्रस्थान गर्न लागेका नेपाली नागरिकको राहदानीमा गैरकानुनी रूपमा शर्त लेखेको पाइएपछि 2 अध्यागमन अधिकृत जिम्मेवारीबाट हटाइएका छन्। युएई जान लागेका नेपाली नागरिकको राहदानी पासपोर्टमा रोजगारी निषेध सम्बन्धी छाप लगाउने अध्यागमन विभागका 2 अधिकृत कारबाहीमा परेका हुन्। उनीहरूको नाम भने सार्वजनिक गरिएको छैन। केही दिनअघि विमानस्थलबाट युएई प्रस्थान गर्न लागेका नेपालीको राहदानीमा प्रस्थान छापसँगै रोजगारी पूर्ण रूपमा निषेध गरिएको छ भन्ने बेहोरा लेखिएको फेला परेको थियो। यो विषयको तथ्य पत्ता लगाउन विभागले गत वैशाख 3 गते नै छानबिन समिति गठन गरेको थियो। अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालले नेपाली नागरिकलाई शर्त तोकेर प्रस्थान अनुमति दिने अध्यागमन प्रशासनको कुनै पनि नीति वा निर्णय नभएको स्पष्ट पारेका छन्। पेट्रोलियम पदार्थको भाउ घटाउन माग गर्दै प्रदर्शन गर्न नेपाल आयल निगम गएका राष्ट्रिय जेनजी नागरिक अभियानका सदस्यलाई प्रहरीले हटाएको छ। सोमबार दिउँसो पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने माग गर्दै नेपाल आयल निगम पुगेका उनीहरूलाई प्रहरीले हटाएर बबरमहल चोक पुर्याएको थियो।
यस क्रममा उनीहरूले निगमलाई 5 बुँदे ज्ञापन पत्र बुझाउन भ्याए। संगठनका प्रवक्ता वीरजङ विश्वकर्माले इन्डियन आयल कर्पोरेसनबाट खरिद हुने पेट्रोलियम पदार्थको मूल्य निर्धारण प्रक्रियामा पारदर्शिता नभएको बताए। उनले खरिद मूल्य, कर संरचना र मूल्य सूची सार्वजनिक गर्न माग गरे। पश्चिम एसियामा जारी तनाव र युद्धविरामको समयसीमा नजिकिँदै गर्दा इरानले अमेरिकासँगको वार्तामा भाग लिने कुनै योजना नभएको प्रतिक्रिया दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना वार्ताकारहरूलाई सोमबार पाकिस्तान जान निर्देशन दिएपछि इरानको यो प्रतिक्रिया सार्वजनिक भएको हो। इरानी राज्य सञ्चार माध्यमका अनुसार वर्तमान परिस्थितिमा अमेरिका इरान वार्ताको अर्को चरणमा सहभागी हुने कुनै तयारी गरेको छैन। अमेरिकी नौसैनिक नाकाबन्दी र हालैका घटनाहरूले वार्ताको वातावरणलाई नकारात्मक बनाएको इरानको भनाइ छ। आइतबार एक अमेरिकी नौसेनाको युद्धपोतले इरानी झन्डा बोकेको एक मालवाहक जहाजमाथि गोली प्रहार गरी नियन्त्रणमा लिएको थियो। यो घटनापछि इरानले अमेरिकी सैन्य जहाजहरूतर्फ ड्रोन पठाएको दावी गरिएको छ।